के तपाईहरुकोमा पनि यस्तो छ? धानको काट काटेको झुसहरू है, अनि रन्डा लगाएको झुसहरू त सबको घरमा हुन्छ नि त है। तपाईहरु के गर्नुहुन्छ? फ्याँकिदिनुहुन्छ होइन भने डढाइदिनुहुन्छ होला है। यसलाई पनि सानो हामीले जूगार लायो भनेदेखि चाहिँ हामीले यति खानापिना पकाएर खान सक्छ है, हामीले पानी उमाल्न सक्छ, धेरैवटा कुरा गर्नु सक्छ नि त हामीले यस्तो झुसबाट पनि है। कसरी भनेर सोच्दै हुनुहुन्छ होला है। यसको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेर्नुपर्ने हुन्छ है। अनि भाइको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँहरूले लास्टमा गएर तपाईँहरूले लाइक सेयर कमेन्ट चाहिँ सक्दो गरिदिनुहोस् त। र अब यो जूगार बनाउनु अघि हामीले है एउटा टिन, यस्तो किटको टिन, खाने तेलको टिन, जेको भए पनि हुन्छ। तपाईँहरूले चुला बनाउनु भएको होला नि त है, चुला जस्तै यो पनि अब चुलै सम्झौँ है। अनि हामीले यसमा अलिकति यस्तो झुस पहिला फर्स्टमा हाल्नुपर्ने हुन्छ। अनि हाम्रोमा यस्तो डल्लो काठ दुईवटा क्या यस्तो छ भनेदेखि हामीले पहिला यहाँबाट एउटा लगायो, मुनिबाट एउटा लगाउनु पर्ने हुन्छ, अनि एउटा चाहिँ माथिबाट लगाउनु पर्ने हुन्छ। यस्तो प्रकारले लगाइराखेर चाहिँ पुरा झुसलाई टाइट खाँदिनुहोस्। अब यति खाँदिसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा यसलाई निकाल्नु पर्ने हुन्छ है त। अनि यो मुनिको छ नि यो, यसलाई पनि निकालिदिनुहोस्। र साथीभाइ रेडी बनाएर लिएर आएको छु त मैले, यहाँ पनि यस्तो छ र यहीँ हेरिहाल्नुहोस्, टाइट खाँदेको छु मैले है। यस्तो प्रकारले तपाईँले यहाँभित्र आगो लगाइदिनुहोस् मुनिबाट। साथीभाइ यस्तो प्रकारले बल्छ यो चाहिँ, हेर्नुहोस् मजाले, जति टाइट खाँद्यो नि त्यति लामो समयसम्म बलिबस्छ यो चाहिँ। आगो सल्काएपछि है यसको एयरले उँभो भएर यो बलिबस्छ। अब कराई बसाइदिएको छु मैले। कस्तो लाग्यो यो मेरो सानो जूगार है? तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई चाहिँ तपाईँहरूले सक्दो लाइक सेयर कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है। र तपाईँहरूले पनि यस्तै बनाउनुहोस्, झुसहरू किन फ्याँक्नु होइन, रन्डाको झुस, धानको ढुटोको पनि बनाउनु सक्नुहुन्छ तपाईँहरूले। तपाईँले यसो बनाउनु भने हामीलाई दाउराको बेसी खर्च हुँदैन नि त है। यस्तो झुसहरू हाम्रोमा दुनियाँभरको हुन्छ हो कि होइन भन्नुहोस् त। तपाईँले पनि यसै बनाउनुहोस् है त। र आजको लागि यति नै साथीभाइ, भोलि अर्को जुगाडको साथमा भेटौँ है त।